अनि त्यो बच्चा अहिले त्यो जुन बच्चा छ त्यो आमा बिना कति रात भइसक्यो होला त्यसको निन्द्रा के, त्यो बच्चाको आँखा हेर्दाखेरि थाहा हुन्छ कि उसले कसलाई खोजिरहेछ भन्ने कुरा। सो मिठो खुवाए पनि जति राम्रो लाए पनि उसको आँखामा आमा चाहिँ झल्कि नै राखेको छ कि। अब
बेवारिसे अवस्थामा त्यो चिसो भुइँमा एक्लै छोडेर जाने नानीले यति बेला आमा खोजेर रुँदैछ। रात दिन आँखामा आमाकै माया झल्केको छ होला। जति मिठो खाए पनि राम्रो लाए पनि त्यो नानीको आज आमाकै कारण उनी झन बिरामी हुँदै गइरहेकी छिन्। रिना बज्रकाई थरथरी रोइरहेकी छिन्। सामाजिक सञ्जालबाट धेरै खोज्ने प्रयास भइरहेको छ। वास्तविक के रहेछ त आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि अवश्य नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने मिनाचन युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू।
राम्रै काम गर्दा पनि धेरै कुराहरू चाहिँ अब्जस पाइने रहेछ। म चाहिँ अहिले एकदम दुःखका साथ भन्दैछु कि मैले नानीको लागि जति पनि खोजी प्रयासहरू गर्नेलाई पनि सहयोग गरेँ।
रातको करिब 11 बजेतिर जितपुरको एक घर अगाडि सानो नानीलाई कसैले चुपचाप राखेर हिँड्यो। त्यो दृश्य क्यामेरामा देख्न सकिन्छ। अँध्यारो चिसो हावा डरले थरथरी कापिरहेकी थिइन् ती नानी। एकहोरो रुवाईले रिनाको मुटु पग्लियो। जब रिनाले नानीलाई काखमा उठाइन्, नानीले बारम्बार आमाको न्यानो काख खोजिरहेकी थिइन्। के बाध्यता थियो आमालाई यो सानो शिशु त्याग्नुपर्ने? अहिले ती नानी रिनाको काखमा छिन्। रिनाले हेरचाह गरिरहेकी छिन्। आँखा रसाई स्वर अबोध भयो भनिन्। त्यो निर्दोष नानीले आमा खोजिरहेकी छिन्। रिनाले भावुक हुँदै भनिन्, यदि मैले उसको आमा भेटाइदिन सके भने त्यो मेरो जीवनको सबैभन्दा ठुलो जित हुनेछ भन्दै यति बेला उनले दिएको इन्टरभ्यूमा उनी घरिघरि भावुक भइरहेको भिडियो पनि सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। आज मन काप्यो। बाटोको किनारमा एउटी सानी नानी असहाय एक्लै भेटिन्। कसरी सकेको होला त्यो सानो ज्यानलाई बाटोमा छोड्नलाई? आँखा रसाउँछ, मुटु पोल्छ। संसारमा अझै यति निर्दयी मान्छे पनि छन् भनी बिर्सन नसकिने क्षण। यदि कसैलाई यो नानीबारे केही जानकारी छ भने कृपया सहयोग गर्नुहोस्। मानवता अझै बाँकी छ। आउनुहोस्, यो सानो आत्मालाई फेरि मुस्कानतर्फ फर्काऊ। यति बेला सामाजिक सञ्जालमा त्यो नानीको अबोध बच्चाको रुहाई र उनको बोलीको आवाजले गर्दा यति बेला सारा नेपालीहरू भावुक भइरहेका छन्। सबैले उनको नानीको आमालाई केही समस्या परेको छ कि छैन भने यति बेला भने खोज तलासमा जारी रहेका छन्। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्गीत।